अर्थमन्त्रीले कुटु कुटु कर फेरिरहेछ, अपलोड गरेछ, डाउनलोड गरेछ। मैले अर्थमन्त्रीले टाइप गरेर बिगारे होइन, तर म नेता हो, अर्थ मन्त्रालयको म गार्डियन हो, म नेता हो। 16 गते शनिबार हो, केही आराम विश्राम पनि भयो। 17 गते त्यो हतार हतारमा गर्दाखेरि केही सामान्य त्रुटि, केही त्रुटिहरू भएका रहेछन्, यसलाई सच्याउँ। पहिला प्रचलन छ, पोहोर साल मात्रै 73वटा रेट नै चेन्ज गरिएको छ पोहोर साल। यसपालिको प्रकृति कस्तो छ भन्दा रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल भएको एउटा मात्रै हो, शुल्क एउटा छ, 3वटा जति 4वटा जति विषय चाहिँ अलि अस्पष्ट भयो। जस्तो शिक्षामा गरिएको खर्चलाई करकट्टी गर्ने कुरा हाम्रो बहसमा आएको तर आर्थिक विधेयकमा प्रतिबिम्बित भएर रहेछ, त्यो राम्रै कुरा हो। भिएटीका कुराहरू अन्तिम उपभोक्तामा लाग्ने तर उत्पादकले एनइएलाई बेच्दा नलाग्ने भन्ने खालको छलफलमा आएको विषय यहाँ छुटेछ त्यो वाक्यांश, त्यो सच्याइयो। इभीहरू वा अन्य गाडीहरू बजेट अगाडि ल्याएर अन्तशुल्क तिरिसकेका यार्डमा बसेका, अब सिआइआइएफ लगायौँ हामीले एक्साइज फालेर, क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, अन्तशुल्क तिरिसकेका छ, त्यही एक्साइजको नयाँ स्वरूप, परिवर्तित स्वरूप फेरि लगाउने, त्यो त अस्पष्टता होला, त्यसलाई क्ल्यारिफाई गरौँ। यति हो। दर एउटा मात्रै चेन्ज भएको छ। त्यो पनि के रहेछ भने एचएस कोड, अब यहाँ डिटेलमा म जान परेन, तर प्लास्टिक वा कपडाले बेरिएको सुटकेसलाई हामीले 30% भन्सार लगाइराखेका रहेछौँ। स्वास्थ्यकर्मी साथीहरूबाट के आयो भने भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने क्यारियर पनि त्यही वर्गीकरणमा परेको रहेछ। र लामो राजस्व परामर्श लगायतका विभिन्न छलफलले चाहिँ यो अन्याय भयो, लाइफ सेभिङ मटेरियललाई प्लास्टिकले बेरेको सुटकेस सरह 30% लगाइराखेका रहेछौँ, यसलाई छुट्याएर अलिक कम भन्सार लगाउँ न भनेर छलफल गरिराखिएको प्रसङ्गमा यसपालि साथीहरूले इमान्दारपूर्वक त्यसलाई निकाल्नुभयो। प्लास्टिकले बेरिएको क्याटेगोरीबाट निकालेर यसलाई छुट्टै उपसूचक दिएर रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई छुट्टै कोड दिएर त्यसलाई चाहिँ 15%मा झारियो। त्यो त राम्रै हो, राजद्रोह त होइन त्यो, देशद्रोह त होइन त्यो। तर के भएछ मानवीय त्रुटि भने त्यसरी निकाल्न त यता निकालियो, न्याय गरियो लाइफ सेभिङ इक्विपमेन्टलाई, तर त्यो प्लास्टिकको जुन क्याटेगोरीबाट निकालिएको थियो त्यो पनि झरेर 30बाट 15 भएछ। त्यो त नियत थिएन, प्लास्टिकले बेरिएको सुटकेसमा त 30% मनासिबै थियो। भनेपछि यो त्रुटि 15मा झरेकोलाई फेरि 30 नै पुर्याउँ, यसको पूर्ववत जति थियो त्यति भयो। भन्सारमा भएको चेन्ज यति एउटा हो। तिललाई पहाड बनाएर दशकौंदेखि बनाएको छविलाई धुमिल्याउने जुन दुष्प्रयास भएको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। अर्को एउटा शुल्क चेन्ज भएको छ। यत्रो इभीको कुराहरू गरियो, इभी 50 लाखसम्म एउटा मध्यमवर्गीय एसपिरेसनका कुराहरू छन्, युवाहरूलाई छुने कुरा छ, क्लिन एनर्जीकै खपतको कुरा छ। 50 लाखसम्म चाहिँ यो ठ्याक्कै विलासी नमानौँ, हुनलाई 50 लाखको गाडी चढेर हिँड्नेलाई पनि नेपालमा उच्च वर्गकै मानिएला, तर एउटा एसपिरेसनल सोसाइटीको जुन हामीले चित्रण गरिराखेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले वाचापत्रदेखि नै मध्यम वर्गको विस्तार लगायतका कुराहरू उठाएको छ। 50 लाखसम्म चाहिँ सकेसम्म नबढाउँ है, यथावत मूल्यमै गरौँ भन्ने थियो। र त्यस अनुरूप रोड डेभलपमेन्ट फी नेपालमा भ्याट 13% भयो स्ट्यान्डर्ड, कस्टम्स ड्युटी पनि हामीले यसपालि फ्ल्याट 20% गऱ्यौँ र रोड डेभलपमेन्ट फी चाहिँ यो 20 लाख सिआइएफ अर्थात् भन्सारसम्म आउँदाखेरिको मूल्य, तर बजारसम्म आउँदाखेरि 45-50 लाखसम्म पुग्ने गाडीलाई 5%को सट्टा 2.5% गरौँ भनेर एउटा फुटनोटमा लेखिसकिएको थियो। यो विधेयक हो, अन्तिम यसको स्वरूप चाहिँ फेरि कानुनले गर्छ। सो अर्थका साथीहरूले फुटनोटमा द्रष्टव्य भनेर लेखेर 20 लाख अथवा 50 लाख बजार मूल्यभन्दा कमलाई चाहिँ 2.5 मात्र लाग्छ है शुल्क भनेर भनेको कुरा कानुनमा जाँदाखेरि अब 4 बजे 5 बजे बिहान मेहनत गर्नु भएको छ, छुटेछ। त्यो पत्ता लगाइयोस्, तुरन्तै सच्याइहाल्यो। इभीलाई सस्तो बनाउनको लागि छुटेको फुटनोट सच्याइयो। यति हो। र यो कहिले संसदलाई जानकारी दिइयो भने कर्मचारी साथीहरूले, मैले अर्थमन्त्रीले टाइप गरेर बिगारे होइन, कर्मचारीहरू, तर म नेता हो, अर्थ मन्त्रालयको म गार्डियन हो, म नेता हो। मेरा कर्मचारीले गरेको मिस्टेकलाई मैले ओन गर्नुपर्छ, मैले डिफेन्ड गर्नुपर्छ। र उहाँहरूले यति भनिसकेपछि मैले I will own this र न्यायसङ्गत हिसाबले श्री महासचिव सङ्घीय संसद सचिवालय भनेर जेठ 17 गते शनिबार बिदा थियो, आरामको दिन, यति यति चाहिँ सच्याइएको छ भनेर चिठी पठाएको छ। र यो पठाएपछि तपाईहरूले प्राप्त गरेको यो किताबमा यो एक पाना मैले सच्याएको पाना यसरी आउनु पर्छ, आयो जस्तो पनि लाग्छ, पिजन होलमा यसरी आउनु पर्छ 17 गतेमै वा 18 गते। बाँकी दुनियाँले कहिले थाहा पायो? यो मैले लेखेर दिएपछि थाहा पाएँ। संसदलाई मैले जानकारी गरेपछि त्यसको एक दुई दिनपछि बल्ल पत्रिकाहरूमा अर्थमन्त्रीले कुटु कुटु कर फेरिरहेछ, अपलोड गरेछ, डाउनलोड गरेछ भनेर अतिरञ्जना त्यो अफवाह कसै कहिले फलिन थाल्यो, मैले बुझाएपछि सही मेरै छ अर्थमन्त्रीका। त्यसैले कन्टेक्स्ट यो हो, चेन्ज गरिएका कुरा यी हुन्। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दर परिमार्जन